नेपालको पर्यटकीय हृदय ठमेलमा अब लग्जरी, रोमाञ्च र परम्पराको त्रिवेणीको अनुभूति लिन सकिनेछ। करोडौं रुपैयाँको भव्य लगानीमा निर्मित आर्य होटेल एण्ड स्पा यही भोलिदेखि सञ्चालनमा आउँदैछ। विश्वभरिका पर्यटकहरूलाई लक्षित गरी अत्याधुनिक प्रविधि, नेपाली वास्तुकला र अतुलनीय सेवा सुविधा समेटिएको यो होटेल अब ठमेलको गर्व बन्ने तयारीमा छ। नेपाल र जापानमा सफल व्यवसाय गरिसक्नुभएका कृष्ण प्रसाद सिम्खडाको अन्तर्राष्ट्रिय दृष्टि यस भव्य परियोजनामा। परिकल्पनाकार तथा मालिक कृष्ण प्रसाद सिम्खडा जापानमै चर्चित होटल व्यवसायी हुन्। जापानमा सफलताको शिखर चुमिसकेका सिम्खडाले अब नेपालमा पर्यटन क्षेत्रमा नयाँ क्रान्ति ल्याउने अठोटका साथ आर्य होटेल एण्ड स्पा स्थापना गरेका हुन्। ठमेलको मुटुमा यस्तो भव्य सम्पत्ति निर्माण गर्नु आफैमा साहसिक र प्रेरणादायी कदम हो। आर्य होटल एक साँचो हेरिटेज लग्जरीको परिभाषा। 72 अत्याधुनिक कोठाहरूमध्ये 26 कोठामा आलिसान बाथ टब, सबै कोठामा 55 इन्चको आइपिटिभी, मिनी बार, विशेष बाथरुम सेट, सुइट कोठामा एस्प्रेसो मेकर उपलब्ध छन्। यहाँ पाहुनाले पाउने सुविधा केवल सेवा मात्र होइन, एक संवेदनात्मक अनुभव हो, जसले नेपालमा विश्वस्तरीय आतिथ्यलाई पुनः परिभाषित गर्नेछ। 12औं तल्लाको पारदर्शी रेस्टुरेन्ट, आकाशमा झुन्डिएको अनुभव। यो तपाईँले सही पढ्नुभयो। आर्य होटलको 12औं तलामा रहेको काँचको प्लेटफर्ममा आधारित रेस्टुरेन्ट विश्वकै दुर्लभ मानिन्छ। तल 9 तलामा रहेको स्विमिङ पुललाई हेर्दै पारदर्शी जमिनमाथि खाना खानु भनेको एक पटकको अनुभव सधैँको सम्झना बन्नेछ। यो केवल खाना होइन, रोमाञ्च र फाइन डाइनिङको अनौठो सङ्गम हो। उद्घाटनको पूर्व सन्ध्यामा उत्साहको लहर। होटलको भव्य उद्घाटन कार्यक्रम भोलि आयोजना हुँदैछ। पर्यटन क्षेत्रका अग्रणी व्यवसायी भवन भट्टले यस होटलको छोटो समयमा सबैको मन जित्ने विश्वास व्यक्त गर्दै भने, आर्य होटल केवल होटल होइन, यो काठमाडौँको सौन्दर्य, नेपालकै गौरव बन्नेछ। आर्य होटेल एण्ड स्पा, ठमेलको मुटुमा विश्व स्तरको अनुभव। यो होटल न केवल सेवा, सुविधा र सौन्दर्यमा अग्रणी छ, बरु यो नेपालको पर्यटन पुनर्जागरणको प्रतिनिधि नमुना हो। देशमा लगानी गर्ने चाहना भएका प्रवासी नेपालीहरूको लागि पनि यो एक प्रेरणादायी परियोजना हो। आर्य होटेल एण्ड स्पा नेपालले दिएको अन्तर्राष्ट्रिय उपहार, जहाँ परम्परा र प्रविधिको सङ्गम हुन्छ। स्वागत छ तपाईँलाई, एकचोटि आउनुहोस्, जीवनभर सम्झनुहोस्।